गगनजीहरूले नीति मात्रै फेर्ने भनेका थिए। हामीहरू सबैको दबाब के हो भने अब विशेष महाधिवेशन गर्ने नै भएपछि चाहिँ नीति मात्रै होइन नेतृत्व पनि फेरौँ। भ्रष्टाचारीहरू कसैलाई पनि टिकट दिएनौँ। 30 देखि 50 एजको मान्छेहरूले चाहिँ नि बढी टिकट पाएको छन्। हिजो काङ्ग्रेसले विश्वास गुमाइसकेको थियो, अब काङ्ग्रेस नआए हुन्थ्यो भन्ने भइसकेको थियो मान्छेलाई। तपाईँहरू आउँदा कुट्नु मिल्दैन, हामीले नआउनु। अब अहिले जाँदा फुलको माला लगाइदिए। घन्टीको कुरामा पनि मानिसहरू के छन् भने यसको राजनीतिक घोषणापत्र नै क्लियर छैन। छेत्री बाहुनले यहाँ संसद जितेको छैन।
तेह्रथुममा।
7 सालदेखि यता 15 साल पनि होइन लिम्बूले जित्या हो। पञ्चायत व्यवस्थाभरि पनि लिम्बूहरू नै हुन्। अनि लिम्बूहरूले नापीको बेला 32 सालको नापी हुँदा तिरो तिर्न सकिँदैन भनेर छोडेका जग्गा
लिम्बूहरू त लाटा हुन्छ नि त होइन, तिरो बढी तिर्नुपर्छ भनेर चाहिँ आफ्नै जग्गा जमिन छोड्ने।
हुन त उनीहरूले गल्ती गरे हो, छोडे उनीहरूले आफ्नो जग्गा। काङ्ग्रेस र एमाले ठ्याक्कै मिलेर लड्नु हो भने खोरुङ्गादेखि उता डुङ्गाखोलादेखि उताका मतदान केन्द्र जम्मै कब्जा भइहाल्छ नि, कसैले छेक्नै सक्दैन नि। पार्टी धेरै फेर्ने मान्छेलाई पब्लिकले राम्रो मान्दैन। हामीले सुन्ने गरी उहाँले भन्नुभयो अब आजदेखि तिमी हाम्रो भएनौ आर्जुको भयौ भनेर।
शेरबहादुर देउवाले नै भन्नुभयो।
अब नभए बदनाम हुने मान्छे होइन शेरबहादुर, सिधा मान्छे हो।
ए हजुर, श्रीमतीले बिगारे भन्ने हो।
तर उनको परिवार पनि खराब, टिम पनि खराब। टिमै त्यस्तो भयो कि उनले बनाएको टिम जो छ सबै मनी माइन्डेड टिम।
हाम्रो साथमा हुनुहुन्छ नेपाली कङ्ग्रेस तेह्रथुम जिल्लाको पूर्व सभापति, उहाँ 3 पटक चाहिँ यहाँको चाहिँ यस जिल्लाको चाहिँ सभापति भइसक्नु भएको व्यक्ति रामनारायण ढुङ्गेल। हजुर, यहाँलाई स्वागत छ। कति वर्ष पुग्नुभयो?
म 73 वर्ष लागेँ।
73 वर्ष पुग्नुभयो। अब जवानीमा जस्तो किसिमको जोस जाँगर थियो होइन, राजनैतिक अब सम्बन्धी अथवा राजनैतिक यात्रामा तपाईँले जति जोस जाँगरहरू ऊर्जाहरू राख्नु भएको थियो, अहिले कतिको गलेको छ ती ऊर्जाहरू?
अब राजनीतिक क्षेत्र त 28 सालबाट सुरु गरिएछ। अब नक्कु जेल बसियो 3 साढे 3 वर्ष।
ए हजुर,
अब त्यसको चाहिँ नि यो कालखण्डमा तपाईँको चाहिँ नि नेताको चाकरी गर्नुपर्ने पार्टी परेछ नेपाली काङ्ग्रेस। अब त्यो हिसाबले चाहिँ नि कहिले म किसुनजीको नजिक भएर बसेँ, जेलमा पनि किसुनजीसँग बसियो, अलिकति उनको राजनीतिक संस्कार लिइयो। अब गएर चाहिँ नि प्रजातन्त्र आएपछि उही बिपीले भने जस्तो सुकिला मुकिलाहरूले पेलेर चाहिँ नि नेपाली काङ्ग्रेसलाई पथभ्रष्ट चाहिँ नि बनाउँदै गएका छन्। अब यहाँ हामी जस्तो मान्छेहरू चाहिँ निल्नु न ओकल्नु के पार्टीमा लागिसक्यो।
हजुर।
अब धन सम्पत्ति हामीले सोच्यौँ निष्ठाको राजनीति गऱ्यो भने चाहिँ पार्टीले मूल्याङ्कन गर्छ, तर पार्टीले चाहिँ निष्ठाको राजनीतिलाई होइन पैसाको राजनीतिमा गयो चलखेल। त्यो भएपछि चाहिँ कुनै दिन यसको ठुलो ठुलो भैँचालो आउँछ भन्ने चाहिँ हामीले सोचेकै थियो। र बारम्बार चाहिँ नि नेताहरूसित भेट्दाखेरि तपाईँहरूलाई कुनै दिन दशा लाग्छ, तपाईँहरू दुर्घटनामा पर्नुहुन्छ। मैले यो साउनमा पनि शेरबहादुरजीसँग मेरो भेट भएको थियो, पार्टी सभापतिसँग काठमाडौँ भेट्दाखेरि होइन तपाईँसँगै म जेल बसेको, तपाईँको सेवा गर्नु सकिनँ मैले। अब सेवा गर्ने मान्छेहरूले चाहिँ धेरै धेरै ठाउँ पाए तपाईँको, मैले आफ्नो जीवनलाई सम्मानजनक निर्वाह गर्ने अवसर पाइनँ, मैले यो ट्र्याक बदल्न पनि सकिनँ, तपाईँ बदलिन पनि सक्नु भएन भने अब नि सामान्य नै भने होइन।
ए
मैले गर्छु भन्दा भन्दै कहिले के मिलेन कहिले के मिलेन, भाग भोगको कुरा रहेछ। अब चाहिँ म तिमीलाई केही गर्छु भने उनले चाहिँ नि अब मैले आश मारेँ भने अब मेरो 70 काटेर 72 73 लागे, 73 लागेको थिएन 72 थिएँ, अहिले 73 लागे। अब मैले तपाईँसँग आश केही राख्दिनँ।
अब तपाईँ चाहिँ नि बदनाम नभइकन, अहिले जुन तपाईँका नाममा धेरै बदनामी आएको छ, तपाईँले काङ्ग्रेस त तपाईँ विसर्जन नै गराउँदै हुनुहुन्छ, यसलाई चाहिँ सुधारेर छोड्नुहोस्। पार्टी सभापति छोड्दा अब 3-4 महिनामा तपाईँ सभापति हट्दै हुनुहुन्छ भन्दा होइन, अब कहाँ के मैले त्यस्तो के गरेर गरेको छु र साथीहरूले सुझाव सल्लाह यताउति भने ती सामान्य कुरा हो भन्नाले राष्ट्रपतिसँग नि मेरो भेट भयो त्यही बेला। राष्ट्रपतिसँग अलि नजिकता थियो मेरो, तर बिचरा उनले मलाई केही गर्नु सकेनन्। कोसिस धेरै गरे रामचन्द्र पौडेलले। त्यसो भएपछि त्यही छ अवस्था, त्यही छ। अब त गयो जीवनको। अब मैले त्यत्रो ठुलो आशा छैन। यसपटक चाहिँ म फेरि मलाई फेरि चुनाव सहयोग गर्ने अथवा खोजी नीति नगर्ने पक्षमा थिएँ।
ए हजुर हजुर।
त्यही भदौको विद्रोह जुन भयो, जेनजी आन्दोलन भयो, त्यसले काङ्ग्रेस रूपान्तरित हुने अथवा चाहिँ बदलिने एउटा सोच आयो।
अँ, अँ,
त्यसमा हाम्रा यहाँका साथीहरू अलि महाधिवेशन प्रतिनिधि साथीहरूको सङ्ख्या यहाँ बहुमत चाहिँ हामीहरूसँगै थियो।
अँ,
के त साथीहरू बदलिनेतिर जाउँ या यथास्थितिमा जाउँ भन्दा बदलिनेमा जाने भएपछि चाहिँ नि विशेष महाधिवेशनमा यहाँको लगभग 90% साथीहरू एकजना बाहेक सबैले हस्ताक्षर गरे।
अँ, उम्,
त्यसरी नै सङ्कलन भयो।
उम्,
र विशेष महाधिवेशन सुरुमा गगनजीहरूले नीति मात्रै फेर्ने भनेका थिए। हामीहरू सबैको दबाब के हो भने अब विशेष महाधिवेशन गर्ने नै भएपछि चाहिँ नीति मात्रै होइन, नेतृत्व पनि फेरौँ।
उम्,
त्यसो हो भने मात्रै चाहिँ नेपाली काङ्ग्रेसको पक्षमा जनताको बिचमा भोट माग्न जाने आधार हुन्छ, नभए आधार हुँदैन भनेपछि धेरैतिरबाट यो प्रेसर हो।
उम्,
र यो विशेष महाधिवेशनले नेतृत्व पनि परिवर्तन गर्यो, नीति पनि परिवर्तन गर्यो। यो नीतिले चाहिँ अहिले मलाई के लाग्छ भने अब अलिकति काङ्ग्रेसमा भरोसा बढ्छ कि भन्ने कार्यकर्ता गाउँमा जाँदा तपाईँहरू चाहिँ परिवर्तन भएको कारण अलिकति तपाईँहरू काङ्ग्रेस बदलियो भनेकाले आउनुभयो, के के बदलियो त भनेर सोध्छन् नि त गाउँमा जाँदा।
अँ, उम्, अँ, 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 अँ,
केही कुराहरू हामीले राख्ने अवसर पायौँ यसपटक।
उम्, उम्,
जस्तो काङ्ग्रेस तपाईँको 165 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको छ, कसैसँग गठबन्धन गरेको छैन, भ्रष्टाचारीहरू कसैलाई पनि टिकट दिएन, पार्टीले उम्मेदवारी दिएन।
उम्,
धेरैजसो 40देखि 50 वर्षको, 30देखि 50को एजको मान्छेहरूले चाहिँ नि बढी टिकट पाएको छन् उम्मेदवारी। जो परिपक्व काङ्ग्रेसमा काम गर्दा गर्दा नेविसन तलुन्दल भएर काङ्ग्रेसको मूलधारमा आइसकेपछि 50 वर्षको एजतिर लागेका मान्छेहरू परिपक्व मान्छे, लाइक सन्तोष सुब्बाहरू जस्तो उमेर भएको मान्छेहरू, परिपक्व भएको मान्छे, काङ्ग्रेस बुझेका, देश चिनेका, काङ्ग्रेस बुझेकालेहरूलाई धेरैले टिकट पाएका छन्।
उम्, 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 अँ, अँ,
अब भोलि गएर चाहिँ यी मान्छेहरू चुनाव जितेर गयो भने यिनीहरूले भ्रष्टाचार गर्दैनन्, सुशासन गर्छन् कि भन्ने हामीहरू आशावादी भएर तपाईँहरूकोमा आएका छौँ भन्ने हिसाबले साथीहरूसित, पब्लिकसित यो धारणा राखिराखेका छौँ।
अँ, ए,
अब त्यो हिसाबले पनि अब पुरानो पुस्ता शेरबहादुरजीहरूको पुस्ताले चाहिँ अब लगभग अब कानुनी दायरामा जाँदा अब भोलि मुद्दा लाग्ला, सम्पत्ति शुद्धिकरणको मुद्दा चल्ला अथवा के गर्ला, त्यो उहाँहरूले फर्साउने चिज भयो।
उम्,
त्यो उहाँहरूलाई त्यो गर्न भनेर त पठाएको पनि होइन, हामीसँग गुनासो, कार्यकर्तासँग गुनासो गर्ने ठाउँ पनि छैन।
उम्, उम्, उम्,
त शेरबहादुरजी जो चाहिँ को स्तरमा हामीहरूले नखुजेल बस्दा अथवा सुरुदेखिको विद्यार्थी काललाई देख्दाखेरि उहाँ त्यस्तो धनाढ्य मान्छेको छोरा पनि होइन।
उम्,
र मलाई सम्झना के लाग्छ हुन्छ भने 52 सालमा किसुनजीले
उम्,
आर्जु देउपासँग उहाँसँग राणासँग बिहे भएपछि र यो उहाँ प्राइम मिनिस्टर हुनुभयो राप्रपासँग गठबन्धनमा भएपछि हामीले सुन्ने गरी उहाँले भन्नुभयो, अब आजदेखि तिमी हाम्रो भएनौ, आर्जुको भयौ भनेर।
उम्, शेरबहादुर देउवाले नै भन्नुभयो।
52 सालमा किसुनजीले, शेरबहादुरजीले हामीहरू समेत पार्टीका सभापतिहरू, त्यतिखेर पनि म सभापति नै थिएँ, हामीहरूलाई त्यहाँ मिटिङ थियो, मिटिङमा शेरबहादुरजी प्रधानमन्त्रीको रूपमा सम्बोधन गर्न आएका।
उम्,
आउँदा किसुनजीले हाँसेर चाहिँ अब शेरबहादुरजी हाम्रो होइन आर्जुको हुनुभयो है भनेर चाहिँ किसुनजीले।
ए किसुनजीले भन्नुभयो। ए हजुर हजुर अँ,
त मलाई त्यो के लाग्यो अहिले सम्झना आयो, किसुनजीले त्यतिखेर भनेको अहिले धेरैले त्यो कुरा गर्छन् कि थाहा पाउनेहरूले हो रहेछ
उम्, अँ, अँ, अँ,
अब नभए बदनाम हुने मान्छे होइन शेरबहादुर, सिधा मान्छे हो।
ए हजुर, श्रीमतीले बिगारे भन्ने हो।
तर उनको परिवारले, उनको टिमले, टिमका मान्छेहरू साह्रै खराब भए, परिवार पनि खराब, टिम पनि खराब।
अँ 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 अँ
टिमै त्यस्तो भयो कि उनले बनाएको टिम जो छ सबै मनी माइन्डेड टिम, पैसा धेरै चाहिने टिम।
उम्,
दोस्रो त्यो टिमतिर लाग्ने मान्छेहरू कस्ता भयो भन्छ भने आफ्नो सन्तान दर सन्तानका लागि मात्रै लागि परे, पार्टीका लागि, देशका लागि, जनताका लागि।
उम्,
हामी यो स्तरबाट आएका हौँ, यसो गर्नुपर्छ भन्ने त त्यो तेस्रो समूहलाई त मतलब भएन नि, अवसरको मात्रै मतलब हो।
उहुँ, उम्,
त्यस कारणले त्यसको बदनामीको सम्पूर्ण भार चाहिँ शेरबहादुरजीमा
दिनुभयो पर्यो उहाँलाई होइन?
थोपियो।
हजुर। अनि तपाईँ अब ती दिनपल्टसम्म चाहिँ तेह्रथुम जिल्लाको सभापति भएको मानिस, अलिकति तपाईँको असन्तुष्टि पनि रह्यो नेतृत्वसँग होइन? तपाईँले पनि टिकट त माग्नु भयो होला, टिकट पाउनु भएन।
होइन, मैले टिकट मागिनँ। मैले किन मागिनँ भने
अनि सांसद मन्त्री बन्ने तपाईँलाई रहर थिएन त?
56 सालमा होइन, मैले 56 सालमा गिरिजा बाबुले सोध्नुभयो चुनाव लड्छौ भनेर।
अँ,
मैले भने मसँग पैसा छैन भने, मसँग पैसा छैन एक।
ए
दोस्रो, यो म जुन जिल्लाको मान्छे हुँ त्यो जिल्ला चाहिँ लिम्बुवानको जिल्ला हो, लिम्बू बस्तीको बाहुल्य भएको ठाउँ।
उम्,
अब यहाँ लिम्बू कल्चर चाहिँ के हो भन्दाखेरि चाहिँ छिटो कम्प्रोमाइज हुने, त्यो कम्प्रोमाइज भएन कथम भने छिटो मुठभेड हुने, र मुठभेडै ठुलो भयो भने मान्छे मर्न आँट्दा पनि चाहिँ भएको घटना छ भने पनि भोलिपल्ट उहाँहरू कम्प्रोमाइजमा आउनुहुन्छ।
उम्, उम्,
त्यो समुदायसँग हामी गैर लिम्बूले चाहिँ प्रतिस्पर्धा गरेको यहाँ हामी कहाँ जितेको रेकर्ड छैन।
उम्,
छेत्री बाहुनले यहाँ संसद जितेको छैन।
उम्, तेह्रथुममा।
7 सालदेखि यता 15 साल पनि होइन लिम्बूले जित्या हो।
उम्, उम्,
पञ्चायत व्यवस्थाभरि पनि लिम्बूहरू नै हुन्।
उम्,
बहुदल आएपछि पनि तपाईँको प्रतिस्पर्धा चाहिँ गरे। 46 साल पछाडि विमला राईले गर्नुभयो पहिलो पटक महिला, त्यसपछि तेजप्रसाद सिटौलाले गरे।
उम्,
56मा मलाई टिकट गिरिजा बाबुले दिँदाखेरि म लड्दिनँ भनेपछि गणेश प्रसाद विमलीले प्रतिस्पर्धा म लड्छु भनेर लडे, तर जित्ने सम्भावना रहेन।
अँ, उम्, उम्,
त्यसो भएर पनि मैले टिकट मागिनँ। अब त्यो अहिले चाहिँ भन्छन् टिकट मागे अब एउटा प्रोटोकल बन्थ्यो भने प्रोटोकलले के गर्छ, खान दिँदैन।
ए अँ,
अहिले नि पूर्व सभापति भन्ने त बनेकै छ। म गाउँमा जाँदा पुराना कार्यकर्ता सबै मसँगै आउँछन्, नयाँ मान्छेहरू अब मैले पनि चिन्दिनँ अब नयाँ जेनेरेसनलाई।
अँ, अँ,
त्यस कारणले त्यस्तो खास मलाई असर चाहिँ गरेको छैन त्यो राजनीतिक क्षेत्रमा चाहिँ, फाँटमा चाहिँ।
अँ,
तर अब जिम्मेदारीमा त मैले केही नै पार्टीको सभापति बाहेक केही नै काम पाएको छैन।
अँ,
6 महिना कति चाहिँ भूमि आयोगको अध्यक्ष भएँ 55 सालमा
अँ,
भूमि आयोगको अध्यक्ष भएँ। यहाँ सुकुम्बासी भन्दा पनि अव्यवस्थित बसोबासीहरूको सङ्ख्या धेरै थियो।
उम्,
त्योभन्दा पनि अर्को के थियो मेन चाहिँ भन्नुहुन्छ भने लिम्बूहरूले नापीको बेला 32 सालको नापी हुँदा तिरो तिर्न सकिँदैन भनेर छोडेका जग्गा।
अँ, तिरो तिर्न सकिँदैन भने जग्गा छोडे लिम्बूहरूले।
त्यतिखेर कसैले बुझेनन् नि त, जम्मै राज्यले के घोषणा गर्यो, जग्गा धेरै भयो, हदबन्दी भयो भने बढी भयो भने खोज्छ, धेरै मालपोत लाग्छ, ट्याक्स लाग्छ भनेर प्रचार भएको थियो।
उम्,
त्यस कारणले मान्छेले छोडिदिए।
छोडिदिए।
ती छुटिएका जग्गाहरू चाहिँ अव्यवस्थित रूपमा बसोबास गराउन सक्ने त्यो भूमि आयोगको जिम्मेदारीमा थियो।
उम्, उम्,
मैले 6 महिना 7 महिना जति आयोगको अध्यक्ष भएर काम गरेँ।
उम्,
तर मैले पनि सबै पूर्जा चाहिँ बाँड्नु सकिनँ, किनभने समय पनि थोरै, जग्गा जमिनहरू धेरै मान्छेहरूले चर्चिएको थियो।
अँ, उम्, उम्।
चुनावको घोषणा भयो, 56को चुनावको घोषणा हो।
लिम्बूहरू लाटा है?
हजुर,
लिम्बूहरू लाटा हुन्छन् होइन?
धनी पूर्जा बाँड्नु पऱ्यो, धेरै बाँड्नु सकिएन।
होइन, लिम्बूहरू त लाटा हुन्छ नि त होइन?
हुन त उनीहरूले गल्ती गरे हो,
तिरो बढी तिर्नुपर्छ भनेर चाहिँ आफ्नै जग्गा जमिन छोड्ने।
छोडे उनीहरूले आफ्नो जग्गा जमिन।
अँ,
अब एउटा लिम्बूको किप्पर कति थियो? 5000 रोपनी, 10,000 रोपनी।
उम्,
अनि त्यो उसले दर्ता गर्नै सक्दैन नि त, सकेन नि त।
अँ,
त्यत्रो जग्गा त 100 रोपनीको हदबन्दी थियो पहाडमा, त्यहाँभन्दा बढी त सकेन।
उम्,
अब राजा महेन्द्रले लिम्बू फकाउनलाई 200 रोपनीसम्म लिम्बूको चाहिँ जग्गा दर्ता गरिदिनु भनेको थियो अरे भूमि सुधार लाउँदा।
उम्, उम्,
त्यसो भएर 200सम्म चाहिँ दर्ता गरे, त्यहाँभन्दा बढी अब 5000 रोपनी भनौँ न, कहाँ साध्य हुन्छ।
उम्,
त्यस्तो त धेरैको थियो, कन्दौँगा परिवारमा थियो, तुम्बाम्फे परिवारमा, यहाँ खापुङ परिवारमा थियो।
उम्,
यो लिम्बूहरूको पनि अलिक ठुल्ठुलो नाम चलेको परिवारहरू, सुबाङ्गी जसले पाए, सुबाङ्गी चलाए राणाको पालामा, उनीहरूसँग त जग्गा जमिन धेरै थियो नि त।
उम्, थियो।
अनि त्यसो भएकाले उनीहरूले छोडिदिएको जग्गाहरू पछि यो राज्यले चाहिँ आयोग सायोग बनाएर उनीहरूको सन्तान दर सन्तानले इच्छा राखे भने त्यहाँ एउटा के दफा छ, अहिले पनि छ होला त्यो सायद, ऊ के अरे सुब्बाको चलनी पुर्जी, त्यो जग्गाको सुब्बाले चलानी पुर्जी दिएका खण्डमा मात्रै त्यो जग्गा चाहिँ दर्ता हुने भन्ने छ। चलानी पुर्जी त अब तिनी मान्छे त उहिले मरिसक्यो नि त, तर उसको सन्तानले दिएको चलानी पुर्जीले पनि काम गर्यो कि।
ए
त्यतिसम्म चाहिँ सर राज्यले पनि प्राथमिकता दिएको वर्ग थियो। अब त्यहाँ चुनाव लड्दा तपाईँ जितिँदै जितिँदैन नि,
त्यो भएर टिकट लिने इच्छा पनि भएन तपाईँलाई?
धन सम्पत्ति भएको पनि सकिन्छ, आफू चुनाव पनि हारिन्छ।
न हारिन्छ।
त्यो हिसाबले मैले प्रतिस्पर्धा गरिनँ।
ए हजुर। अनि अब यसपटक यहाँनिर होइन यो के अरे तेह्रथुमको चाहिँ अब के छ माहौल, तपाईँले यसो बुझेको चाहिँ जनताहरू कतातिर आकर्षित भइरहेछन्, कसलाई जिताउने पक्षमा छन्?
होइन, जनता त मैले अघि जस्तो उसले मानबहादुरजीले भने जस्तो अब यो विद्रोह जनताले सन्तुष्टि माने चित्त बुझाएका थिएनन्। हिजो एमाले र काङ्ग्रेसको एक त हुँदै नहुने गठबन्धन, काङ्ग्रेस र एमाले मिल्नु भनेको यो धरतीमा बीपी कोइरालाले मैले 36 सालको जनमत सङ्ग्रहमा काठमाडौँमा टुँडिखेलमा बीपीले भाषण गर्दा हामी सुन्ने गएका कार्यकर्ता, उहाँले भन्नुहुन्थ्यो मेरो कम्युनिस्टसँग कार्यगत एकतै हुँदैन, उनीहरू अटोक्रेटहरू हुन्, हामी डेमोक्रेट हौँ, हामी संसदीय प्रजातन्त्र मान्छौँ, राजतन्त्र मान्छौँ, राजालाई संवैधानिक मान्छौँ, उनीहरू राजतन्त्र मान्दैनन्। त्यसो भएको उनीहरू संसदीय व्यवस्था उनीहरू मान्दैनन्। त्यसो भएकाले कार्यगत एकता कहिले हुँदैन भनेको थियो। शेरबहादुरजीले लगेर त्यो कार्यगत मात्रै के गठबन्धन नै गरिदिनु भयो। ठुलो दल भएर सरकारै बनाउनु पाएन 3 वर्षको कार्यकालमा। अब मानिसहरूमा वितृष्णा भएको थियो नेपाली काङ्ग्रेसप्रति, कहिले एमालेको रुख चिन्ह सूर्यमा भोट हाल्नुपर्ने, कहिले तारावाला चाहिँ जो हँसिया हथौडामा हाल्नुपर्ने, मधेसमा कहीँ फोर्मुला हाल्नुपर्ने, यी आदि कुराले नेपाली यहाँ हाम्रो जिल्लामा पनि काङ्ग्रेस बलियो काङ्ग्रेस बनेको छ सङ्गठन। अब 3200-3300 तपाईँको क्रियाशील सदस्य एक्टिभ मेम्बरहरू छन्, लगभग 4200 भोलिन्टियर्स कार्यकर्ता जिल्लाभरि छन्। एमाले र हाम्रो सङ्ख्या सायद हाराहारीको सङ्ख्या होला भोलिन्टियर्स कार्यकर्ताहरू। अब त्यत्रो शक्ति भएको पार्टी कोलिएसनमा गएपछि त के रहन्छ भनौँ। यहाँ एमाले र काङ्ग्रेस मिल्ने भने त्यो अरू 10वटा दलले के उम्मेदवारी दिनु भनौँ नि, अर्थ हुँदैन नि,
गठबन्धन गरेर जितेको अर्थ पनि के होला र?
केही अर्थै हुँदैन। तपाईँको बुथ कब्जा गरिहाल्छ नि काङ्ग्रेस एमाले मिल्दा, यो पुलिस प्रशासनले थाम्छ र थाम्दैन नि। अहिले त तपाईँको चेक एन्ड ब्यालेन्स छ र पो चाहिँ नि एमाले पनि पछि हट्छ हाम्रो डरले, हामी पनि पछि हट्छौँ एमालेको डरले।
अँ, अँ,
यहाँ अहिले लु काङ्ग्रेसले एमाले काङ्ग्रेसलाई, काङ्ग्रेस र एमाले ठ्याक्कै मिलेर लड्नु हो भने खोरुङ्गादेखि उता डुङ्गा खोलादेखि उताका मतदान केन्द्र जम्मै कब्जा भइहाल्छ नि, कसैले छेक्नै सक्दैन नि।
अँ, अँ,
त्यस कारण त्यो त अराजकताको स्थिति भयो। शेरबहादुरजीको गल्ती नै यही भयो, लगेर एमालेसँग माओवादीसँग गठबन्धन गरिदिनु भयो।
अँ,
त्यसबाट उग्र रिसाएका मान्छेहरू छन्। अब अहिले त के छन् काङ्ग्रेसको मान्छेहरू भने हामी जे होस् काङ्ग्रेसलाई भोट दिएर बस्न पाइयो भन्छन्, रुखमा भोट हाल्ने बस्ने केही गरेन भन्ने हाम्रो गुनासो सधैँ रहिरहन्छ, तर घरैभित्र कराउँछौँ भन्ने मान्छेहरूको सङ्ख्या छ।
भन्छ। ए छ, अझै पनि छ। मत परिवर्तन गर्ने पक्षमा छैन नि जनताहरू।
50-60 वर्षको उमेरको मान्छेहरू अझै पनि त्यही भन्छन्।
मत परिवर्तन गर्नुपर्छ भन्ने छैन नि यहाँनिर।
काङ्ग्रेसलाई केटाहरू नयाँ युवाहरू छन्, युवाहरूले चाहिँ अलिकति जागिर सागिर पाइएन के गरिएन भन्ने छ। अब हामीले चाहिँ त्यो बुझाउन सकेका थिएन। यसपल्ट अलिक गगन थापाले एउटा नयाँ प्रोग्राम ल्याउनु भएको छ घोषणापत्रमा, 5 वर्षमा 15 लाख मान्छेलाई रोजगारीको व्यवस्था मिलाउने, भ्रष्टाचारीलाई कानुन बमोजिम दण्ड जरिमाना गराउने, तपाईँको चाहिँ नि सामाजिक सुरक्षामा चाहिँ नि अलिकति आर्थिक लगानी वृद्धि गर्ने, यी आदि आदि केही प्रोग्रेसिभ प्रोग्रामहरू ल्याएका छन्। अब सरकार बनाउन सक्ने पोजिसन गरी जनताले पत्याए भने त मलाई लाग्छ चाहिँ नि केही लागू पनि हुनसक्ला। अहिले हेर्दा सरसर्ती हेर्दा चाहिँ राप्रप यो स्वतन्त्र पार्टीका थुप्रै नेताहरू पार्टी छोड्दै काङ्ग्रेसमा आउँदै गरेको देख्दा एमालेबाट पनि निकै मान्छेहरू काङ्ग्रेसमा पसेको छन् होइन। यहाँ दिनहुँ प्रवेश छ। आज पनि पर लसुने भन्ने पर सुगनाममा पूर्व मन्त्री तुलसी सुब्बा जानुभएको छ, अघि प्रवेशको कार्यक्रम छ, त्यहाँ मान्छे प्रवेश गर्दैछन् एमालेबाट। त्यो कम
त्यो त जताततै गर्ने प्रचलन भइरहेछ, त्यो चलन भइरहेछ नि। जस्तै रासोपामा पनि गइरहेछ, श्रम संस्कृतिमा पनि गइरहेछ, कङ्ग्रेसमा पनि गइरहेछ, एमालेमा पनि गइरहेछ, नेपाली कम्युनिस्ट पार्टीमा पनि गइरहेछ, सबैतिर त जाने छोड्ने त त्यो भइराखेको छ क्या, त्यो प्रक्रिया त यतिखेर
अलिअलि अलिअलि क्रस भइरहेछ। अलि धेरै ठुलो सङ्ख्या चाहिँ नेपाली काङ्ग्रेसको मान्छे त्यति धेरै छोडेर गएको छैन।
त्यति धेरै छैन।
यहाँ हाम्रोमा चाहिँ हामी कहाँ दुई तिनजना मान्छे गए, जो मान्छे चाहिँ अराजक थिए, जो चाहिँ मतलब करप्टेड थिए। हामीले करप्टेड तिमी सुध्रियो, सुधार गर तिमी भनेका मान्छेहरू केही गए दुई चारजना।
कतातिर गए उनीहरू चाहिँ?
हजुर,
कतातिर गए उनीहरू?
एकजना मान्छे राष्ट्रिय स्वतन्त्रमा गयो, एकजना एमालेमा गयो, एउटा तारामा गयो।
ए
खासै हामीलाई त्यत्रो चाहिँ उनीहरू गएर हामीलाई केही असर पनि भएन। फेरि अब अहिले यस्तो भएछ, तपाईँले भनिहाल्नुभयो, पार्टी धेरै फेर्ने मान्छेलाई पब्लिकले राम्रो मान्दैन। मेरै समकालीन साथीहरू विभिन्न पार्टीबाट आएका छन् नेपाली काङ्ग्रेसमा। म सुरुदेखि काङ्ग्रेस भएर बसेँ, म जानु र उहाँहरू जानुमा फरक दृष्टिले हेर्छ नि पब्लिकले। ऊ फल्ना पार्टी छोडेर आएको मान्छे भन्ने उसलाई हेर्छ। अब फेरि पनि भोलि खतरा हुन्छ, यसले यहाँ चित्त बुझाएन भने जानु सक्छ भनेर। तर मलाई तर यसले त पार्टी छोडेर कहीँ जाँदैन, केही पाएन पनि जाँदैन पनि भन्छ नि, दृष्टिकोण फरक हुन्छ। त्यसैले मान्छे पार्टी छोड्ने बदल गर्ने ओहोरदोहोर गर्नेलाई त्यत्रो ठुलो भ्यालुएसन अबको पब्लिकले दिँदैन। जेसुकै भए पनि विकास त थुप्रै भएको छ नि, सन्तुष्टि नहुनु अलग कुरा हो। तर तपाईँको अहिले हेर्नु त हामी यो 43 वडामा गाडी पुग्छ हाम्रो जिल्लामा। अब मतलब सबैतिर बिजुली बत्ती पुगेको छ, सबैतिर बाटो राम्रैसँग बाटो पुगेको छ, बत्ती पुगेको छ, हेल्थ पोस्टहरू सबैतिर राम्रोसँग सञ्चालनमा छन्, जिल्ला अस्पताल ठुलो बन्दैछ। त्यो हेर्ने हो भने त विकासै भएन भन्ने त छैन। विद्यालयहरू यति धेरै खोलेका थिए पहिला, अब विद्यार्थी नै छैनन् अहिले। अब धेरै विद्यालयहरू मर्ज भएर बन्द भएका छन्, पुराना विद्यालयहरू लड्ने अवस्थामा पुगे। अब अहिले गएर यो मतलब जनसङ्ख्याको मापदण्ड पनि धेरै घटेर आयो। एउटाले दुईवटा बच्चाभन्दा धेरै बच्चाको जन्म पनि जन्मदर धेरै कमजोर छ, बढेन जन्मदर। त्यो हिसाबले हाम्रो जनसङ्ख्या घट्या घटै छ नि। तपाईँको 1 लाखबाट घट्दै घट्दै अहिले 88,000 छ जनसङ्ख्या, ती 72,000 मतदाता सङ्ख्या छ। मलाई लाग्छ त्यो 41, 42,000 मतभन्दा खस्दैन हाम्रोमा। त्यो हिसाबले 14-15 हजार भोट ल्याउनेले चुनाव जित्छ यहाँ।
जितिहाल्छ होइन? सन्तोष सुब्बाले जित्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ त?
यिनै कारणले यसलाई राम्रोसँग उसले भर्खरको उमेर भएको मान्छे भएको कारणले उसले म यो पार्टीको धारणा, पार्टीको घोषणापत्र अनुसारको काम गर्छु भन्ने चाहिँ प्रतिबद्धता, विश्वासिलो आधार चाहिँ जनतामा जुन प्रस्तुत गर्ने कोसिस गरेका छन्। र हामी भनौँ न, जो पूर्व मन्त्री सीता गुरुङ आठैमा आज आउँदैछन्, अहिले तपाईँको भेट हुनसक्छ बस्नुभयो भने, उनी पनि यसलाई सघाइराखेकी छन्। पूर्व अर्का मन्त्री तुलसी सुब्बाले पनि सघाइराखे। सबै नेपाली काङ्ग्रेसको रेस्पोन्सिबल मान्छेहरू, जितेका पालिका अध्यक्षहरू, उपाध्यक्षहरू पनि सक्रिय रूपमा लागेका छन्। यो हिसाबले चाहिँ के छ भने जित्ने सम्भावना छ। फेरि इम्प्लिमेन्टेसन गर्ने च्यानल पनि राम्रो हो नि। पालिका जितेको पालिकामा त गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा थुप्रै वडा जितेको छ भने त प्रोग्राम लागू गर्न पनि सजिलो भयो। उसले बनाएको पूर्वाधारलाई अलिकति सङ्घले सस्टेन गरिदियो भने त छिटै बन्ने भयो नि योजना, छिटो विकास पनि हुने भयो नि। यहाँ हाम्रो म्याङलुङ नगरपालिकामा काङ्ग्रेस हारे 10 स्थानीय चुनावमा हारेको हारै छ। यहाँको विकासलाई त केही नै रहेन रहेछ, ऊ त खोला पारी गयो भने थुप्रो प्रगति भएको छ। यता गएर लाली गुराँसले बस चलाइदिएको छ तल बिच गाउँबाट, लाली गुराँसको मेयर अर्जुन माबहाङले। भन्नाले चाहिँ नि जहाँ काङ्ग्रेसले चुनाव स्थानीय जितेको छ त्यहाँ धेरै काम गरेको छ। त्यस हिसाबले पनि र यो अहिले आएको जुन नयाँ प्रोग्राम छ चुनावी घोषणापत्र, इमान्दारीसित लागू गर्ने प्रतिबद्धता जुन सन्तोषले कार्य जनतालाई राखेको छ, अब भरोसा त जनताले अलिअलि गर्न खोजेको देखिँदैछ अहिलेसम्म। ग्यारेन्टी 100% त म भन्दिनँ, तर प्रतिस्पर्धा एमालेसँग हुने भयो। एमालेको उम्मेदवार चाहिँ यो कोरोना कालमा स्वास्थ्य मन्त्री भएर आरोप लागेका मान्छे परे। त्यो घटना मैले बुझेसम्मको चाहिँ नि कोरोना चाइनाबाटै आयो नेपालमा, सुरुवात पनि कोरोना चाइनाबाट भयो र सहायता पनि चाइनाले पहिलोचोटि 48 लाख डोज दिएर सहायता सुरु गर्यो यिनी स्वास्थ्य मन्त्री भएको बेला। अब अहिले जुन स्वास्थ्य मन्त्री छन् यिनले सायद भन्न सकेकी छैनन् कि सचिव थिइन् क्यार, 18 लाख डोज मात्रै नेपाल आयो, 30 लाख डोज नेपाल आएन। अब त्यो औषधि कहाँ गयो? पब्लिकले धेरै कुरा उठाए, मिडियाहरूमा आयो। अब प्रधानमन्त्री चाहिँ ओलीले जवाब फर्काइदिए कि चाहिँ नि औँसेलीको के अरे सिमालीको पात उसिनेर त्यसको पानी खाए पनि कोरोना भाग्छ, बेसार पानीले पनि ठिक हुन्छ भने डाइभर्ट गरे मान्छेको मानसिकता। तर पब्लिक ओपिनियन चाहिँ यो किन आएन भन्ने भइरह्यो। दुर्भाग्यवश के भइदियो भन्दाखेरि चाहिँ शेरबहादुरजी प्राइम मिनिस्टर बनिदिनु भयो, माओवादीले छोडिदियो एमालेलाई, सरकार ढल्यो, उनले चुनाव घोषणा गरे, चुनाव अदालतले मानिदिएन, शेरबहादुरको नेतृत्वमा सरकार बन्यो। अब शेरबहादुरजी प्राइम मिनिस्टर भएपछि संसारले औषधि दियो, त्यो गौण भयो त्यो 30 लाख डोज औषधि। यिनलाई मन्त्रालय परिवर्तन गरेर ओलीले जोगाइदिए, कानुन मन्त्रालय कता लगेर। अब यहाँका हरेक मान्छेले सोध्छन् यही कोरोना कालको स्वास्थ्य मन्त्री होइन भन्छन्, होला भन्नु पर्यो। हामी अहिले धेरै आलोचनात्मक रूपमा अरू दललाई पनि गरेका छैनौँ हामीले, किनभने सबैलाई जिम्मेदारीपूर्ण बोल्नुपर्छ, बोल्दा भएको कुरा भन्दा बाहिर जानु हुँदैन, त्यही हो वास्तविकता भनेको। उनीहरूले नै हामीलाई आलोचना गर्दा काङ्ग्रेसलाई भन्दा ठिक्क भएको मात्रै गर्नुपर्छ। अलिक धेरै बोल्यो उनीहरूले भने हामीले पनि उनीहरूलाई केही भन्ने हो। पहिला उनीहरूबाट आओस् भनिराखेका छौँ, काहीँ काहीँ उनीहरूले अलिअलि हामीहरूलाई गाली गलोच बढेको छ अहिले। अहिले हामीहरू चाहिँ संयमता अप्नाएकै छौँ अहिलेसम्म। त्यो हिसाबले पनि सन्तोषजीको जित्ने एउटा आधार बन्छ होला। अनि अरू दलहरू जस्तो हर्क साम्पाङको पार्टी भर्खर खुलेको छ, उसले के गर्न सक्छ? सङ्घीय सरकारमा उसको प्रतिनिधित्व हुन सक्छ सक्दैन? 3% थ्रेसहोल्ड कटाउँछ कटाउँदैन? मान्छेलाई विश्वास छैन देशभरि। अब यो घन्टीको कुरामा पनि मानिसहरू के छन् भने यसको राजनीतिक घोषणापत्र नै क्लियर छैन। कहीँ सङ्घ प्रदेश मान्दिनँ भन्छ, प्रदेश मान्दिनँ खारिजी भन्ने छ उसको। सङ्घको बारे संरचनामा पनि त्यो समानुपातिक खारिज भन्नु सक्दैन, दोहोरो कुरा छ नि त उसको। यता चाहिँ प्रदेश खारिजी भन्छ, उता सङ्घमा समानुपातिक खारिजी मात्रै भनेर उसले घोषणापत्र निकाल्ने हो भने स्वतन्त्र पार्टीले सबै ठाउँ कुटाइ खान्छ। मधेसमा नि कुट्छन्, लिम्बूहरूले पनि कुट्छन्, तराईले पनि कुट्छ, मगरले पनि, कसैले बाँकी रहने। सङ्घीयता त अहिले क्षेत्री बाहुनलाई भन्दा बढी मधेसको आन्दोलनले ल्याएको चिज हो नि त यो। मधेस विद्रोह भएर बनेको सङ्घीयता हो। त्यसैले सङ्घीयताका कारणले अहिले यो धेरै मान्छेहरूको प्रतिनिधित्व भएको छ नि। 110 सिटमा त त्यो नियमै छ नि त, कुन जातिलाई कति भनेर। त्यो नपाउँदा त क्षेत्री बाहुनले त त्यहाँ ठाउँै पाउँदैन। समानुपातिकमा मेरो नाम यहाँलाई एक नम्बरमा पठाउँदा पनि उहाँ माथि के भन्छ भने ठाउँै पाइँदैन, के हाल्नु तपाईँको नाउँ, चित्त दुखाउने मात्रै हुन्छ भने होइन, त पाइँदैन त्यो ठाउँ। जनजातिलाई त गाह्रो परिसक्यो। पूर्व 79को चुनावमा गोपालमान श्रेष्ठको मात्रै एक नम्बरमा थियो नाम, उनले पाएन। मलाई त्यो अङ्कगणित हिसाब गर्दै लाँदा 84,000 बराबरी एक भयो। अनि 13% यो जाति, दलित अनि महिला, अल्पसङ्ख्यक, सीमान्तकृत पछि मात्रै आयो जनजाति। त्यहाँ आइपुग्दा त सक्यो भोटै होइन। त्यो कारणले यो बाँचेको छ यो जातिहरू, मधेसको मान्छे जातिहरू, यो तल बस्ने अल्पसङ्ख्यकहरू बाँचेको छन्। त्यसमा अलिकति काङ्ग्रेसले कन्जुस्याइँ गरेको छ। काङ्ग्रेस बदनाम हुनुको कारण किनभने शेरबहादुरजीले आर्जुलाई नल्याएको भए हुन्थ्यो, प्रकाश शरण महतलाई गरिब क्षेत्री भन्ने कोटामा नल्याइदिएको भए हुन्थ्यो, विमलेन्द्रजीलाई तल्लो वर्गको मधेसी भनेर नल्याएको भए हुन्थ्यो। यी दुई तिनजना मान्छेहरूले गर्दा पनि काङ्ग्रेसलाई त्यो समानुपातिकमा अलिक बदनामी भयो। नभएदेखि त समानुपातिकले हेर्नु कस्ता कस्ता महिला दिदीबहिनीहरू गाउँठाउँमा बसेकाहरू संसद भएका छन्। अब यहीँ सीता पनि दुईपल्ट समानुपातिक सांसद भइन्। एउटा गुरुङको छोरी जनमतको हिसाबले 500-700 भोट मान्छेभन्दा छैन यहाँ, होइन? तथापि उनलाई दुई खेप समानुपातिक कोटा भाग मिल्यो। प्रत्यक्ष चुनाव लड्दा जनताले भोट दिएर जिताए। समानुपातिकमा गएर काम गरेका हुनाले प्रत्यक्षमा पनि जिताए नि त। त्यस कारणले यो नराम्रो चिज होइन, प्रयोग राम्रो भएन। त्यसमा पनि काङ्ग्रेस र एमाले, त्यसमा पनि तपाईँको केपी शेरबहादुर र चाहिँ प्रचण्डको कारणले यो लोकतन्त्र बदनाम हो।
बदनाम हो।
यिनीहरूले एकदम अहिले जस्तो गगन थापा आए नेपाली काङ्ग्रेसमा, मलाई लाग्छ त्यो तहमा पुग्दैन यो मान्छे। त्यो तहमा पैसा जम्मा गर्ने, त्यो तहमा सुन चाँदी खरिद गर्ने राख्ने, किनभने उनको श्रीमती पनि पोलिटिकल मान्छेको छोरी हो नि त, अर्जुन नरसिंहको छोरी हो। त्यसो भएको कारणले उनीहरूको अर्जुनहरूको परिवार त सबै पोलिटिकल मान्छे छन् नि त। त्यो कारणले परिवारको तिनलाई टेन्सन छैन, बाबुआमा जेन्टल छन्, त्यत्रो पैसा खोजी हुँदैन, उनले नगरेपछि अरूले गर्न सक्दैनन्। ती पुष्पा भूषालले त्यसो गर्दिनन्, मलाई लागेको कुरा चिनेर भने।
नेतृत्व ठिक हुनु पर्यो, नेतृत्व ठिक हुनु पर्यो, माथिको नै ठिक हुनु पर्यो।
हजुर, अहिलेको नेतृत्व ठिक छ। यसले अब राम्रोसँग काम गर्यो भने दुई खेपभन्दा प्रधानमन्त्री हुन नपाउने भनेको छ, चार खेपभन्दा संसद हुन नपाउने भनेको छ, तीन खेपभन्दा मन्त्री हुन नपाउने भनेको छ। त्यसलाई लागू गरिदियो भने त सबैले चान्स पाउँछन् नि। अहिले यो सन्तोषले टिकट पाउने नै आधार त्यो हो नि। तुलसी दुई खेप लडेको, सीता दुई खेप लडेको, यही भएपछि दुई खेप दुई खेप लड्यो, तिमीहरू पालो पुग्यो, एक खेप जिते एक खेप हारे, एक खेप जिते एक खेप हारे, यिनलाई दिउँ भने भन्न सजिलो हो। हामी नै थियौँ भन्ने। गगनजीले सोध्नुभयो को लड्नुहुन्छ तपाईँहरू, तयार पर्नुहोस् भनेर। हामीले भन्यो यही युवकले लडौँ, परिवर्तन नै यिनीहरूकै कारणले आएको, यिनीहरूकै लागि आएको भनेपछि म खुसी भएर टिकट दिए। त्यस कारण त्यस्तो मतलब चाहिँ छ पर्याप्त आधारहरू छ।
जित्ने आधारहरू चाहिँ तिनै हुन् तपाईँले भन्नुभयो।
अब यसलाई त्यही त, अब यसलाई अझै अझै घर दैलो पुर्याउनुपर्छ, विश्वास दिलाउनुपर्छ। हिजो काङ्ग्रेसले विश्वास गुमाइसकेको थियो, मान्नुहुन्छ भने अब काङ्ग्रेस नआए हुन्थ्यो भन्ने भइसकेको थियो मान्छेलाई। घर गाउँ भोट माग्न नआए हुन्छ, तपाईँ नआउनुहोस् बुढापाकाहरू भन्थे, तपाईँहरू आउँदा कुट्नु मिल्दैन, हामीले नआउनुहोस् त्यसो भन्ने भयो। अब अहिले जाँदा फुलको माला लगाइदिए, परिवर्तनको कुरा हामीले गर्छौँ, खुसी भयो।
हुन्छ, धन्यवाद यहाँको विचारको लागि।